दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँ मदन पुरस्कार विजेता हुनुहुन्छ। विक्रम सम्वत 2058 सालमा उहाँले नेपालको सिमाना नाम गरेको पुस्तक लेखे बापत मदन पुरस्कार पाउनुभएको हो र उहाँसँग आज म देशको राष्ट्रियता, देशको अखण्डता लगायत देशको राजनीति विभिन्न विषयमा एउटा राजनैतिक समीक्षा गर्ने जमर्को गरेको छु। विशेष गरी आजको यो कार्यक्रम तपाई नागरिक जसले यो देशलाई असाध्यै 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 माया गर्नुहुन्छ, त्यस्ता किसिमका नागरिकप्रति ओतप्रोत भएर यो कार्यक्रम त्यस्ता किसिमका नागरिकलाई यो कार्यक्रमले विशेष किसिमको सन्देश दियोस् भन्ने उद्देश्य राख्दै छायाङ्कन गर्ने जमर्को गरेका छौँ, गरिएको हो। बुद्धिनारायण श्रेष्ठ महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धेरै धेरै धन्यवाद छ।
श्रेष्ठ महोदय, एउटा सिमलको रुखलाई त्यो ढाल्नु पर्यो भने, प्रहार गर्नु पर्यो भने पटक पटक त्यो बन्चरोले चोट लगाएपछि मात्रै बिस्तारै त्यो मक्किएर बिस्तारै त्यो बिस्तारै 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 ढल्छ। नेपालको परिवेशमा नेपालमा हिन्दू राष्ट्र हटाइयो भएन, देश गणतन्त्रमा गयो र हामी अहिले जातीयताको कुराकानी गर्छौँ। सीके राउतको कुरा छ, सीके लालको कुरा छ, यो सबै यो संहिताको कुरा छ। यो संहिताले एउटा प्रहार गर्यो यो देशलाई कमजोर पार्नको लागि। धर्म निरपेक्षता अर्को प्रहार भयो यो देशलाई कमजोर पार्नको लागि। यो सीके राउतको जुन किसिमको यो कुरा छ स्वतन्त्र मधेस भन्ने, यसले यो देशलाई अर्को प्रहार गर्यो मक्काउनको लागि भन्ने किसिमको हाम्रो देशमा एकापक्षीय नागरिकहरूको भनाइ छ। अब यही कुरालाई अर्को पक्षका नागरिकहरूको कुराकानी गर्ने हो भने यो संहिताले देशलाई प्रहार गरेको होइन, यो अझ बलियो हुन्छ। यो हिन्दू राष्ट्र मास्दाखेरि यो देश कमजोर हुने होइन, अझ बलियो हुन्छ। देशमा जातीयताको कुराकानी गर्दाखेरि, पार्टीको कुराकानी गर्दाखेरि, भूगोलको कुराकानी गर्दाखेरि यो सबै कुराले देश त बलियो हुन्छ भन्ने बुझाइ एकाथरी मान्छेको छ। अब यहाँको बुझाइ के छ भन्ने विषयमा चाहिँ सङ्घीयता, हिन्दू राष्ट्र, गणतन्त्र, जातीयताको कुरामा यहाँको बुझाइ के छ, एउटा चाहिँ सीमाको विज्ञको हैसियतबाट?
मेरो विचारमा सबभन्दा पहिलो कुरो चाहिँ हिन्दू राष्ट्र यो नेपालको पहिचानको निमित्त चाहिँ आवश्यकता अझै पनि म आवश्यकता ठान्दछु। किनभने बङ्गलादेशमा Islamic Republic of Bangladesh, Pakistan Islamic Republic of Pakistan भन्छ भनेदेखि चाहिँ हामीले हिन्दू रिपब्लिक अफ नेपाल भनेर भन्यौँ भनेदेखि हाम्रो विश्वमा आइडेन्टिटी हुन्छ, हिन्दू राष्ट्र भन्नेको आइडेन्टिटी हुन्छ। त्यस कारणले गर्दाखेरि मानिसले यसलाई चाहिँ धर्ममा जोडे हेर्नुहोस्, तर यो धर्मसँग सम्बन्धित छैन अघि त। अब त्यस कारणले गर्दाखेरि नेपालको पहिचानको निमित्त चाहिँ आवश्यक मलाई यो लाग्दछ। अर्को कुरा अब सङ्घीयताको कुरा गर्नुभयो। सङ्घीयता नेपालमा हुनु हुँदैन भनेर पहिले निकै व्याख्या गरिएको थियो, कतिपय पार्टीले विरोध पनि गरेका थिए है। अनि त्यति गर्दा गर्दै पनि नेपालमा संविधान बन्यो, नेपालको संविधान चाहिँ अब लागू पनि भयो। म चाहिँ के भन्छु भनेदेखि कुनै पनि देशको कानुन हामीले यो देशमा नागरिक भएर बसेपछि मान्नुपर्छ। कुनै पनि देशको कानुन भनेको कुनै पनि देशको संविधान भनेको सर्वश्रेष्ठ कानुन हो। अब संविधानमा नै सङ्घीयताको कुरा लेखिसकिएको हुनाले गर्दाखेरि चाहे त्यो थोपरिएको होस्, चाहे त्यो मुखमा कोचारिएको होस्, लागू त भइसक्यो भने त्यस कारणले गर्दाखेरि सङ्घीयता लागू भइसक्यो। सङ्घीयता लागू भएर कतिपय काम पनि भइसक्यो। तर अहिले हेर्नुहोस्, अब 7वटा प्रदेशमा पनि हाम्रो टसल परिराखेको छ।
अघि प्रदेश नम्बर 2 को कुरा गर्नुभयो, तपाईँले सीके राउतको कुरा गर्नुभयो, सीके लालको कुरा गर्नुभयो। अघि अब कतिपय सङ्घीय प्रदेशमा चाहिँ प्रदेश अलग्ग हुनुपर्छ, प्रदेशको आफ्नै शासन, आफ्नै प्रहरी हुनुपर्छ इत्यादि भन्ने कुराहरू गरिरहेको छ। यसले गर्दाखेरि नेपाल एउटा स्वतन्त्र राष्ट्रको एउटा पकडबाट चाहिँ बाहिर जाने हो कि सङ्घीयताको कारणले गर्दाखेरि। यद्यपि यो चाहिँ अब परीक्षणकै रूपमा छ, म परीक्षणको रूपमा भन्छु है, संविधानमा उल्लेख भएको भए तापनि त्यस कारणले गर्दाखेरि यसलाई राम्रोसँग सङ्घीयता लागू गर्नुपर्ने हो भने सङ्घीयताका जुन मर्म छन्, त्यसको इथिक्स छ, सङ्घीयताको स्ट्यान्डर्डहरू छ, अघि त्यो फलोअप गर्नुपर्छ। अहिलेका 7वटा राज्य प्रदेशहरूमध्येमा कतिपय राज्यले यो सङ्घीयताको संविधानमा लेखिएको कुराहरू फलो नगरिएको हुनाले कता कता हाम्रो नेपालको सिमाना छ, त्यो सिमाना चर्किने त होइन भन्ने कुरा पनि आउँछ। हेर्नुहोस् अब, किनभनेदेखि नेपालको सिमाना नेपाल सरहदभित्र 1,47,181 वर्ग किलोमिटर भूमि रहेको छ र यो भित्र 7वटा सङ्घीय प्रदेश छ भनेदेखि कुनै एउटा प्रदेशले नकारात्मक कुराहरू उठायो र गर्न थाल्यो भनेदेखि त सिङ्गो नेपाललाई नै आघात पर्ने भएको हुनाले गर्दाखेरि यसमा विचार गर्नुपर्छ, सबै हामी नेपाली जनताले विचार गर्नुपर्छ। र हेर्नुहोस्, कुनै पनि देशको सार्वभौमिकता, राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डता अक्षुण्ण राख्ने तत्त्वहरू हो। यी मैले भनेका या चारवटा तत्त्वहरूमध्ये पनि एउटा तत्त्व मात्रै खुस्क्यो भने पनि देशको पहिचान गुम्ने हुन्छ। हेर्नुहोस् अब, एउटा स्वतन्त्र मुलुकको निश्चित सिमाना हुन्छ, त्यो निश्चित सिमाना भएन भने त्यसलाई स्वतन्त्र मुलुक भन्न सकिँदैन। हाम्रो नेपालको सिमाना बेला बेलामा मिचिएको छ, बेला बेलामा अब चाहिँ काटिएको पनि पाइन्छ, अब अतिक्रमण भएको पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि नेपालको सिमानामा खोटिँदै जाने हो भनेदेखि नेपालको पहिचान पनि कम हुँदै जान्छ। मानौ आज 1 वर्ग किलोमिटर भूभाग नेपालको मिचियो रे भने त्यो वर्ग किलोमिटरभित्र बस्ने नेपाली जनता त विदेशी बासिन्दा हुने भए। हाम्रो नेपालको 1,47,181 वर्ग किलोमिटर मध्येमा 50,000 वर्ग किलोमिटर हाम्रो मिचियो भने त्यहाँ त्यसभित्र बस्ने 1 करोड नेपाली जनता विदेशी बासिन्दामा परिणत हुँदै गयो भने नेपालको पहिचान त गुम्दै जाउँछ। नेपाल सङ्कुचन हुँदै हुँदै आखिर नेपालको पहिचानै विश्व मानचित्रबाट, विश्वको ग्लोबबाट जान हट्न सक्ने भएको हुनाले यो धेरै संवेदनशील कुरो भएको हुनाले गर्दाखेरि सिमानाको कुरोलाई चाहिँ अक्षुण्ण राख्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो सिमाना मिचिएको छ। मैले अब थानगन्ती कुरा लगाउने हो भनेदेखि नेपाल र हाम्रो नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो त्यति लामो सीमारेखामा 71 ठाउँमा चाहिँ सीमा अतिक्रमण, सीमा विवाद, सीमा तेरो मेरो, अनि त्यसपछि सीमा पार जोत कम्मर दखल भएको छ। र यस्तो चाहिँ मेरो सङ्गणना अनुसार 606 वर्ग किलोमिटर भूभाग पर्छ। 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल मध्येमा। र अनि जस्तो भनौँ नेपालको 77 जिल्ला छ, 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। त्यो 27 जिल्ला मध्येमा 24वटा जिल्लामा यस्तो सीमा विवाद रहेको छ र 606 वर्ग किलोमिटर क्षेत्रभित्र विवाद रहेकोमा सबभन्दा धेरै चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा लिपुलेख, कालापानी, लिम्पियाधुरा एकै चक्ला 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमण भएको छ भारतद्वारा। भारतीय फौज, भारतीय paramilitary force, Indo Tibetan force त्यहाँ रहिराखेको छ। हेर्नुहोस्
बुद्धिनारायण श्रेष्ठ महोदय, यहाँले जुन किसिमको कुरा राख्नुभयो, देशमा हाल हिन्दू राष्ट्र, हिन्दू तन्त्र देशमा अहिले छैन, देश धर्म निरपेक्षतामा गयो। यसको मतलब यहाँको बुझाइले यो देशको चाहिँ राष्ट्रियतामाथि, देशको अखण्डतामाथि यो हिन्दू राष्ट्र नहुनु भनेको एउटा बञ्चरोको प्रहार मान्ने, एउटा यो राज्यमाथिको एउटा प्रहार हो त यो?
हो, देशको पहिचानमाथि एउटा झड्का परेको छ, एउटा प्रहार परेको छ देशको पहिचानमा है। हेर्नुहोस्, अब झड्का लागेको छ, एकदमै झड्का लागेको छ।
झड्का लाग्यो, एउटा
के बिग्रिन्थ्यो नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर राख्दाखेरि? पाकिस्तानले चाहिँ अब मुस्लिम कन्ट्री भनेर भनिरहेछ, मिडल इस्टका इजरायल, प्यालेस्टाइन इत्यादिले उहाँहरूको आफ्नै आइडेन्टिटी छ भनेपछि कतिपय मालदिप्स एउटा आइल्यान्ड कन्ट्री भन्छ। हेर्नुहोस्, उसको पहिचानै आइल्यान्ड, टापु देश हो। टापु भन्ने बित्तिकै त चाहिँ अब चाहिँ एउटा पहिचान बढ्यो नि। त्यस कारणले पहिचान रहनु पर्थ्यो नेपालको पनि त रहेन होइन। त्यस कारणले गर्दाखेरि यो आफ्नै ठाउँमा छ। यसमा धेरै विवादहरू भएका छन्, धेरै कुराहरू अहिले चर्चा पनि आएका छन्। त्यस कारणले गर्दाखेरि यसलाई भनौँ न अब बेला मौकामा फेरि सुधार गर्न नसकिने होइन। संविधान पनि अकाट्य छैन, संविधान संशोधन पनि हुनसक्छ नि। अहिले पनि हाम्रो तराईका जनता, तराईका नेताहरूले पनि भनिरहेका छन् संविधान संशोधन गर्नु पर्यो भनेर भनिराखेका छन् होइन। संविधान संशोधन गर्दाखेरि यो कुरा पनि त हाल्न सकिन्छ नि होइन। हिन्दू राष्ट्रको कुरा पनि हाल्न सकिन्छ। हिन्दू राष्ट्र भएर भयो भन्यो भने कसलाई मर्का पर्छ र कसलाई चोट पर्छ र?
बुद्धिनारायण श्रेष्ठ महोदय, हाम्रो नेपालमा क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्, अरू धर्मावलम्बीहरू पनि छन्। अनि उहाँहरूलाई चाहिँ अलिकति मर्का पर्छ, मर्का हुन्छ भन्ने किसिमको बाटो देखाइयो, पाटो देखाइयो, जुन कारणले गर्दाखेरि यो देशमा चाहिँ हिन्दू राष्ट्र नै किन हुनुपर्छ र उहाँहरूलाई पक्षपात हुन्छ, क्रिस्चियन समुदायलाई पक्षपात हुन्छ, त्यसै गरी मुस्लिम समुदायलाई पनि पक्षपात हुन्छ। त्यसकारण समानता हामीले गरेका हौँ र हिन्दू राष्ट्र मास्नु भनेको हामीले सबैलाई न्याय गरेका हौँ, समानता गरेका हौँ भन्ने किसिमको बुझाइ एका थरीबाट आएको छ। यो बुझाइलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो, तर मेरो जवाफ चाहिँ के छ भने हिन्दू कति प्रतिशत छन्, मुस्लिम कति प्रतिशत, जैन कति प्रतिशत छन्, त्यो पनि कुरो हो नि त। हिन्दू हाम्रो राष्ट्रिय जनसङ्ख्या जनगणना अनुसार हिन्दू त 85% भन्दा बढ्ता छन् नि त। त्यसपछि अब बुद्धिस्ट 8-9% छ नि होइन। मुस्लिम कम्युनिटी एकदम 1% 1.5% हो, जैन नगण्य मात्रामा छन् होइन। त्यस कारणले बाहुल्यता भएको देश जे जुन जनसङ्ख्या छ, जे जनसङ्ख्या छ, जुन हिन्दू छ, त्यसलाई मान्दाखेरि के आपत्ति र? पाकिस्तानमा पनि हेर्नुहोस्, हिन्दू पनि छन् त्यहाँ, लगभग 1.5% यस्तै हिन्दू रहेछन्। म 1.5 महिना पहिले पाकिस्तानको 3टा सहर भिजिट गरेर आएको हुँ, इस्लामाबाद, लाहोर र कराची चाहिँ गएर आएको हुँ। त्यहाँ पनि अब हिन्दू मन्दिर छ। हामीलाई पञ्चमुखी हनुमानमा हामीलाई चाहिँ स्वागत गर्यो, हामीले दर्शन पनि गऱ्यौँ भने अब हिन्दूको टेम्पल चाहिँ मन्दिर त्यहाँ छ, तर त्यहाँ चाहिँ बहुसङ्ख्यक मुस्लिम भएको हुनाले इस्लामिक स्टेट भनेर भनिएको छ भने यहाँ पनि हामी कहाँ नेपालमा मुस्लिमहरू पनि छन्। अहिले घन्टाघरको छेउमा जानुहोस्, मस्जिदहरू छन् होइन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ बहुसङ्ख्यक जनता भएको चाहिँ ठाउँमा उनीहरूको पहिचान अनुसारको नामाकरण गर्यो भने त्यो विश्वले मेरो आफ्नो विचारमा चाहिँ, मेरो आफ्नो सोचाइमा चाहिँ विरोध पनि गर्दैनन् भन्ने चाहिँ मलाई मेरो सोचाइ छ, मेरो अध्ययन छ।
यो नेपाललाई पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भनेर सम्बोधन गर्नुभयो र साझा फुलबारीमा उहाँले गाँसेको कुरा हामीले नकार्न सक्दैनौँ, चाहेर पनि हामीले नकार्न सक्ने स्थिति छैन। यो आनन्दमय, स्वतन्त्रमय, अखण्ड यो राष्ट्रमा कहाँबाट यो जातीयताका कुराहरू आयो, कहाँबाट धर्मका कुरा आयो, जुन कारणले गर्दाखेरि हामी नेपालीहरू आफू आफूमै लड्ने भिड्ने धर्मको आधारमा, जातको आधारमा, क्षेत्रीयताको आधारमा, कोही मधेसी भनेको छ, कोही चाहिँ अब पहाडिया भनेको छ, कोही हिमाली भनेको छ, कोही नेवार भनेको छ, कसैलाई छेत्री भनेको छ। यसरी हामी आफू आफूमै त र मम, त यो म यो भनेर लड्ने किसिमको अवस्थाको जुन यो सुरुवात, जुन किसिमको यो बीज रोपियो नि, यसमा चाहिँ कस्तो किसिमको यो ग्रान्ड डिजाइन हो? देशी अब विदेशी तथा नेपालमै रहेका चाहिँ नेतृत्वहरूको कस्तो किसिमको यो चलखेल हो जुन कारणले गर्दाखेरि हाम्रो धर्ममा, हाम्रो जातमा चाहिँ छोइयो, सम्बोधन गरियो?
हेर्नुहोस्, अब हाम्रो नेपालमा जातलाई लिएर धर्मलाई लिएर कहिले पनि दङ्गा फसाद भएको छैन। हिन्दू र बुद्धिस्टको बिचमा कहिले पनि चाहिँ खिचातानी र दण्ड चाहिँ अब लडाइँ भएको छैन। किनभने हिन्दूहरू पनि बुद्धिस्ट मन्दिरमा जान्छन्, प्रार्थना गर्छन्, बुद्धिस्टहरू पनि हिन्दू मन्दिरमा आएर प्रार्थना गरिराखेकै छन् होइन। बाहुल्य त हिन्दू र बुद्धिस्टको छ, अरू बाँकी माइनोरिटी हो। त्यसकारणले नेपालमा चाहिँ कहिले पनि जातको हिसाबले लडाइँ झगडा भएन। पृथ्वीनारायण शाहको कुराले गर्नुभयो, 4 जात 36 वर्ण भन्नुभयो उहाँले। भनौँ अब यो सबै जातलाई आफ्नो ठाउँमा राखेर नेपाललाई विकास गर्नुपर्छ भन्नु। आखिर हामी नेपाली एकजुट भएर 3 करोड, लगभग 3 करोड नेपाली जनता एकजुट भएर आफ्नो राष्ट्रको निमित्त राष्ट्रले के खोजेको छ भन्ने कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। तर यहाँ हेर्नुहोस्, अब हामी 3 करोड जनतामा पनि विभिन्न तत्त्व घुसाएर हामी आपस आपसमा लडाइराखेका छौँ। हाम्रो वैचारिक कुरालाई पनि विखण्डन गराइराखेका छन् वैचारिक दृष्टिकोणले पनि। यो किन त भन्दाखेरि विदेशीहरूको पहुँचभित्र परेको हुनाले र यस्ता कतिपय संस्थाहरू पनि भएका हुनाले। अहिले तपाईँ हेर्नुहोस्, क्रिस्चियनहरूको चर्च चाहिँ पहाडमा जानुहोस्, पहाड पहाडमा पनि चर्च चाहिँ खडा गरिएको छ। अनि त्यसपछि आएर क्रिस्चियन भइदियो भने उनीहरूलाई औषधि मूलको सुविधा मात्रै होइन, मासिक भत्ता पनि दिएको छ। कर बलले पनि कति चाहिँ अब चाहिँ यसरी क्रिस्चियन भइराखेका छन् होइन। तर यो त हुनु नपर्ने हो नि त। अब हाम्रो नेपाली हामी मिलेर चाहिँ अब हाम्रो त पहिलेदेखि चलिआएको रीति थिति कुल धर्म बाबुबाजेले चाहिँ चलाएर आइराखेको, बाबुबाजेदेखि आइराखेको कुरो चाहिँ हाम्रो रीति धर्म यस्तो छ, हामी मान्दैनौँ भनेर भन्न सक्नुपर्नेमा हामीले भन्न सकेनौँ। हामी भन्छौँ है, अब हामी विभिन्न तत्त्वका कारणले कसैलाई पैसाको लोभ देखाइयो होला, कसैलाई बन्दुकको त्रास देखाइयो होला, है। त्यो दृष्टिकोणले गर्दाखेरि नेपाललाई विकास नगराउने तत्त्वहरूमध्ये यिनीहरू पनि हुन्। हामी एकजुट भइदियौँ भने हाम्रो आर्थिक विकास हुन्थ्यो। हेर्नुहोस्, अब नेपालमा धेरै राजनीतिक क्रान्तिहरू भइसके। 2007 सालमा क्रान्ति, 17 साल, 36 साल, 56 साल, 63 साल धेरै राजनीतिक क्रान्ति भए। अब म त के भन्छु भने पुग्यो, अब राजनीतिक क्रान्ति पुग्यो नेपालमा, अब हामीले आर्थिक क्रान्ति गर्नु छ। आर्थिक क्रान्ति गरेर नेपाली जनताले अहिले एउटा भनौँ अब हाम्रो नाम्ले दाजुभाइ, डोके, खर्पने दाजुभाइहरू महिनाको 15,000 कमाइराखेका छन् भने उनीहरूलाई महिनाको 22,000 कसरी बनाउने, त्यो आर्थिक समृद्धिको तिर लानुपर्छ। हेर्नुहोस्, अब त्यस कारणले राजनीतिक झगडा दङ्गा फसाद होइन, आर्थिक क्रान्ति गरेर हाम्रो देशैमा रोजीरोटीको कल कारखानाको सिर्जना गर्नु पर्यो र हाम्रा युवा युवतीहरू, युवा पिँढीहरू विदेशमा गएर श्रम बेच्न नपरोस्। अहिले पनि हेर्नुहोस्, हाम्रो नेपालबाट लगभग दिनको 1500 जना युवा युवतीहरू श्रम बेच्न खास गरेर धेरै मिडल इस्टमा जान्छन्, उहाँ काम गर्छन्। हेर्नुहोस्, गर्मीमा काम गर्छन् अनि एक दिनमा 3 जनाको लास कफिन बक्समा बन्द भएर त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा विमानस्थलमा आउँछ। दिनको 3वटा लास आउँछ कफिन बक्समा बन्द भएर। यदि हाम्रो नेपालमा नै कल कारखाना रोजी रोटी भइदिएको भए उनीहरू श्रम बेच्नलाई चाहिँ विदेश जान पर्दैन थियो नि, हाम्रो यहीँ नै रोजीरोटी पाउँथ्यो र हाम्रो आफ्नै कारखाना स्थापित हुन्थ्यो। हामी त के अवस्थामा छौँ भनेदेखि दिनभरि बाहिर काम गरेर बनी गरेर आयो, अलिकति पैसा कमायो, चामल र तेल किन्यो, खायो, भोलि सुक्खा। हामीले त आफ्नै आफ्नो चाहिँ पेसा अब अगाडि बढायौँ भने, एकजनाले पेसा बढायौँ भने त हामी समृद्ध भएर अनि त्यसपछि दिनका दिनको भोलि के खाने भन्ने कुरा त आउँदैन थियो नि। त्यस कारणले हाम्रो नेपाल समृद्ध हुनुको निमित्त चाहिँ अब राजनीतिक खिचातानी इत्यादि गरिनु हुँदैन। तर हेर्नुहोस्, र म राजनीतिक व्यक्ति त होइन, तर हेर्नुहोस् अहिले पनि अब हाम्रो राजनीतिक दृष्टिकोणले कुनै पदमा भागबन्डा, राजदूत नियुक्ति गर्नु पर्यो विदेशमा भने भागभन्डा, काङ्ग्रेसको भागमा कतिजना, एमालेको भागमा, अझै पनि एमाले र माओवादीको भागमा कतिजना के जना भन्ने कुरो। त्यो राजदूत हुने मान्छेको एउटा रोस्टर बनाइयोस् न, र विज्ञ रोस्टर बनाएपछि अनि कुनै पार्टीको पनि नहोस् अथवा जुनसुकै पार्टीको पनि होस्, त्यो उसको विज्ञता अनुसार रोस्टर बनाएर फल्नाको विज्ञता अनुसार मलेसियाकोमा उसलाई ज्ञान छ, मलेसियाको राजदूत पठाउँ। यो भएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब भागबन्डामा राजदूत नियुक्ति गर्दाखेरि हाम्रो नेपालबाट गएको कुनै देशमा गएको राजदूतले जातै फालेर पनि आए। अब अस्ट्रेलियाको होइन, लक्की शेर्पा हेर्नुहोस्, अघि हेर्नुहोस्, अब उनको ड्राइभरको स्वास्नी अस्ट्रेलियाको जेलमा छ। नेपाली एम्बेसडरकोमा काम गर्ने, एम्बेसीमा काम गर्ने एकजना महिला जेलमा परेको छ। हेर्नुहोस् त नेपालको अवस्था। त्यस कारणले हामीलाई वैचारिक विखण्डता गराइएको छ बाहिरी तत्त्वबाट। हेर्नुहोस्, अब तपाईँ र मेरो राष्ट्रियताको हिसाबमा समान विचार राख्न दिइएको छैन, तर राष्ट्रियताको हिसाबले हामी एक भएर गयौँ भने राष्ट्र निर्माणको लागि अब हामीले आर्थिक दृष्टिकोणले अगाडि बढ्नुपर्छ। नेपालको कूटनीति यस्तो हुनुपर्छ, कतै पनि नढल्किकन। नेपाल चीन र भारतको बिचमा रहेको हुनाले गर्दाखेरि हाम्रो छिमेकी, दुवै छिमेकी देशलाई हामीले समसामिप्यतामा लिएर उनीहरूलाई विश्वास दिएर, उनीहरूबाट विश्वास लिएर अनि हामीले यहाँ आर्थिक समृद्धिको बाटो अपनाउनु पर्नेमा हामी, हाम्रो सरकार एकातिर यसो ढल्के जस्तो हुँदाखेरि अर्को छिमेकी देशले वास्ता गर्दैन। हेर्नुहोस् अब अघि। त्यस कारणले म एउटा जोड्न चाहन्छु, अब हाम्रो यस्तो नेपालको कूटनीति समसामीप्यताको कूटनीति नहुनाका कारणले, कूटनीतिक शिथिलता हुनाको कारणले गर्दाखेरि हाम्रो पश्चिमी सिमाना कालापानीमा रहेको लिपुलेक भन्ज्याङबाट भारत र चीनले आफ्नो चाहिँ व्यापार वाणिज्यको अभिवृद्धि गर्ने भन्यो। लिपुलेक भन्ज्याङ भनेको त नेपालको सम्प्रभुता रहेको हो, नेपालको लालपूर्जा भएको क्षेत्र हो, तर नेपाललाई एक वचन नसोधिकन भारत र चीनले हाम्रो चाहिँ क्षेत्रबाट, हाम्रो जमिनबाट चाहिँ उहाँहरूले व्यापार वाणिज्य वृद्धि गर्ने भनेर भन्नुभयो। हाम्रो कस्तो शिथिलता हो, कस्तो कूटनीतिक हो हाम्रो। त्यो बेलामा सन् 2015 को मे 15 को दिनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएर दुई देशको बिचमा चाहिँ सम्झौता भएको छ, त्यो लिपुलेक भन्ज्याङबाट जाने। मैले यहाँ प्रश्न खोज्न गर्न खोजेको, हाम्रो नेपालको राजदूत बेजिङमा पनि थियो, छ भने हाम्रो नेपालको राजदूत दिल्लीमा पनि छ, अहिले पनि छ होइन। दिल्लीबाट चाहिँ अब प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदै हुनुहुन्छ। हाम्रो दिल्लीको राजदूतले त कमसेकम एउटा गन्ध पाउनु पर्ने हो कि भारतको प्रधानमन्त्री चीन गएर त नेपाललाई सरोकार पर्ने सम्झौता हुँदैछ है, त्यो गन्ध हाम्रो दिल्लीमा भएको राजदूतले चाल पाउनु पर्ने नि। जहाँ सम्झौता भयो बेजिङमा, बेजिङमा भएको राजदूतले पनि कमसेकम सम्झौता हुनुभन्दा एक दिन दुई दिन अगाडि चाल त पाउनु पर्ने हो नि। चाल पाउने बित्तिकै अनि नेपाललाई खबर गरेको भए नेपालले एउटा कूटनीतिक राम्रो खोलेर खेलेर अब चीनलाई अथवा भारतलाई हाम्रो जमिनमा अहिले नगरियोस् है, राम्रो अध्ययन गर्नु होला है तपाईँहरू दुई देश भनेर कूटनीति खेल्न सक्थ्यो नि। हाम्रो राजदूतहरू के गरेर बस्छन्? नरेन्द्र मोदी चीनमा गएर लिपुलेकबाट चाहिँ यार ब्यार गर्ने, वाणिज्य व्यापार गर्ने सन्धि हुँदैछ भनेर हाम्रा दुवै देशका राजदूतले गन्ध पनि पाउन सकेनन् भने हाम्रो देश कस्तो हो, हामी के हौँ, म त हामी के हौँ, म के हौँ? त्यस कारणले गर्दाखेरि यस्तो राष्ट्रियताको कुरा नहुनाका कारणले हाम्रो देश राम्रो उन्नति हुन सकेको छैन। हेर्नुहोस्
श्रेष्ठ महोदय, एकापक्षीय राजनीतिक विश्लेषक र एकापक्षीय नागरिकहरूको बुझाइ के छ यतिखेर भन्दाखेरि नेपालमा फुटाउ र राज्य गरको नीति अपनाइयो। नेतृत्व पक्षले फुटाउने, जनतालाई फुटाउने र सत्तामा टिकिरहने, जनता फुटिसकेपछि सत्तामा टिकिरहन सजिलो हुन्छ भन्ने किसिमको अस्त्रलाई प्रहार गरे र यो नेतृत्व पक्षको यो अस्त्रलाई देशी विदेशी शक्तिहरूले पनि समर्थन गरेर नेपालमा चाहिँ जहिले पनि एउटा अस्तव्यस्त, तपाईँ बीच म बीच एउटा खाडल ल्याइदिने, तपाईलाई, मलाई, हामीलाई मिल्न नदिने र आफू चाहिँ सत्तामा टिकिरहने यस्तो किसिमको शस्त्र, यस्तो किसिमको अस्त्र प्रहार गरियो। यसले नेपालको राष्ट्रियतामा एउटा चाहिँ अर्को किसिमको प्रहार गरिरहेको छ। यसले देशको चाहिँ राष्ट्रियता चाहिँ सङ्कटमा परेको छ भन्ने बुझाइ एकातिरको छ भने यही बुझाइ चाहिँ होइन, यो त हामीले ठिक गरिरहेछौँ, यो त राम्रो गऱ्यौँ, हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने अर्को चाहिँ राजनीतिक विश्लेषक र नागरिकहरूको बुझाइ छ। यहाँको चाहिँ भावना।
मेरो बुझाइ चाहिँ अब राजनीतिक विश्लेषकहरूले पनि विश्लेषण गरिसकेका छन्। विदेशी तत्त्वहरूले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले नेपाली जनतालाई विभाजन गर्नमा राखे चाहिँ पारेका छन्। हेर्नुहोस्, अब यदि विभाजन भएन भने त नेपाल त एक हुन्छ, स्वतन्त्र हुन्छ र अगाडि बढ्छ र हामीले भनेको नेपालले मान्दैन भन्ने भएको हुनाले फुटाउन, विभाजन गर्न लागिरहेका छन्। जस्तो भनौँ, हेर्नुहोस्, अब हाम्रा छिमेकीहरूमध्ये दुईवटा छिमेकीहरूमध्ये पनि अब कुनै छिमेकीले नेपालमा एकमना सरकार चलोस् भन्ने धारणा रहेको छैन। मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो सरकारमा 2/3 मत प्राप्त सरकार छ। हेर्नुहोस्, तर 2/3 मत प्राप्त सरकार भए तापनि सरकार चलाउने प्रधानमन्त्रीलाई बेला मौकामा डामाडोल गर्ने, डामाडोल एउटै व्यक्तिले, एउटै सरकार प्रमुखले 5 वर्ष हाँक्न सक्यो भने त उसले जुन एउटा भिजन अपनाएको छ, एउटा कुनै एउटा लक्ष्य अपनाएको छ, त्यो त पुरा हुन्छ नि होइन। तर त्यसको बदलामा एकाध वर्ष, 1-2 वर्षमा चाहिँ अब सरकार प्रमुख बदलियो भनेदेखि त नेपाल उन्नति हुँदैन। अनि छिमेकीकै भर परिराख्न सकोस्, हाम्रै भर पर्न आओस् भनेर छिमेकीको विचारधारा भइरहेको मैले यो अब्जर्भेसन, मेरो विश्लेषण यो छ। त्यस कारणले गर्दाखेरि यस्तो हुनु हुँदैन। हाम्रा नेताहरू पनि एकजुट हुनु पऱ्यो राष्ट्रको निमित्त। जस्तो भने मैले भने न, नेपालको सीमा मिचिएको छ, कालापानी लिम्पियाधुरा लिपुलेख मिचिएको छ भने सबै जनताले, सबै सरकार प्रमुख अथवा सबै नेताले हाम्रो जमिन मिचिएको छ, कृपया यो जमिन फिर्ता गरिदिनुहोस्, पुरानो नक्सा दस्तावेज प्रमाण अनुसार यो क्षेत्र नेपालकै हो भनेर कूटनीतिक राजनीतिक तहमा वार्ता किन गर्दैनन्? यो वार्ता गर्नको निमित्त हाम्रा नेताहरू हिचकिचाउँछन्। किन हिचकिचाउँछन् भनेदेखि चाहिँ उनीहरूको विचार के छ, हाम्रो नेताको विचार छ भने के छ भने सिमानाका कुरा हाम्रो छिमेकी देशको प्रधानमन्त्रीलाई गऱ्यौँ भने उसलाई यो पच्दैन, यो रुचेन भनेदेखि त मेरो पद जान्छ, मेरो कुर्सी ढलपल हुन्छ भनेर चाहिँ भन्ने भइराखेको छ भने के हाम्रो देशमा गत 12-15 वर्षदेखि 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष लगातार एउटै व्यक्तिले प्रधानमन्त्री चलाएको कुनै छ? 9-9 महिनामा सरकार बदलिएको छ, 9-9 महिनामा प्रधानमन्त्री बदलिएको छ, अनि त्यसकारण अस्थिरता भयो। अहिले पनि म भन्छु, अब 1 वर्ष चान्चुन हुन लाग्यो वर्तमान सरकारको, कहीँ अब 5-7 महिना 7-8 महिनामा सरकार बदलिने त होइन। गन्ध अलिअलि मेरो चाहिँ विचारले है, मेरो अब नाक अलिकति अब सेन्सिटिभ छ, त्यो गन्ध जस्तो लाग्दछ मलाई। र एउटा प्रधानमन्त्रीलाई पछाएर पल्टाएर अर्कोलाई प्रधानमन्त्रीलाई बनाएपछि त अस्थिरता भयो, नेपाल उन्नति हुन सकेन, नेपाली जनताको उन्नति हुन सकेन, नेपालमा कल कारखाना स्थापना हुन सकेन, नेपालको रोजीरोटी बढेन, अनि छिमेकीकै भर पर्नुपर्ने, विदेशीकै भर पर्नुपर्ने। त्यस कारणले गर्दाखेरि यस्तो कुरालाई हामीले बुझेर मनन गर्नुपर्ने हो। हाम्रो नेताहरूले पनि राम्रो बुझ्नु भएको छ, तर ऐन मौकामा व्यवहारमा ल्याउने बेलामा उहाँहरू आफ्नो आफ्नो इगो पोख्नुहुन्छ अघि। त्यस कारणले गर्दाखेरि अब सत्तामा हुनेले पनि मैले गर्न सकिनँ, ल मैले गर्न सकिनँ, कति गर्दाखेरि पनि दिमागले पुगेन, तपाईँले चलाउनुहोस् भनेर छोड्न किन सक्दैनन् हाम्रा वालाहरू? अघि चलाउन सकेनन् भनेदेखि या त भनौँ अब चलाउँदाखेरि राम्रो प्रस्ताव अथवा सुझाव किन दिइँदैन अथवा दिएको सुझाव किन लागू गरिँदैन? यसमा पनि हेर्नुहोस्, म त भन्छु बाहिरी तत्त्व, बाहिरी हावाले हामीलाई गाँजेको छ। बाहिरी सिमानाभन्दा बाहिरबाट आएको हावाले गर्दाखेरि हामीलाई यो एक हुन दिएको छैन, एकजुट हुन दिएको छैन, मेरो आफ्नो बुझाइमा।
मदन पुरस्कार विजेता सीमाविद श्रेष्ठ महोदय, तपाईँ क्रिस्चियन, म हिन्दू कसरी मिल्ने? तपाईँ राई, म मगर कसरी मिल्ने? तपाईँ मधेसी, म हिमाली, म पहाडिया कसरी मिल्ने? तपाईँ माओवादी।